नमस्कार सबैजनालाई, तपाईहरुलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष आलु र सुजीबाट बनाउन सकिने एकदमै स्वादिलो मिठो नास्ताको रेसिपी लिएर उपस्थित भएकी छु। यो नास्ता चाहिँ हामीले केटाकेटीहरूलाई स्कुलमा खाजाको रूपमा पनि पठाउन सक्छौँ। केटाकेटीहरूले पनि एकदमै मन पराएर खान्छन्। अब यसलाई चाहिने सामग्रीहरू यस प्रकार रहेको छ। मैले चाहिँ चारवटा उसिनेको आलु लिएँ, आधी कचौरा ब्रेड क्रम्स, आधी कचौरा सुजी र यसलाई चाहिने मसलाहरू लिएँ र 2 चम्चा सेतो तिल पनि लिएकी छु। यो सबै सामानलाई रेडी गरिसकेपछि मैले अब यो आलुलाई चाहिँ एउटा काँटा चम्चाको मद्दतले मसिनो बनाउँदैछु। यसलाई चाहिँ हामीले सकेसम्म मसिनो बनाउनुपर्छ। अब यसमा हामीले अघि ठिक पारेको यो सुजीको पिठो, यो ब्रेड क्रम्स चाहिँ मैले घरैमा पाउरोटीलाई ग्राइन्डरमा पिँधेर बनाएकी हुँ र यसमा फेरि मैले राखेँ तिल र अघि हामीले ठिक पारेर राखेको नुन, बेसार, रातो धुलो खुर्सानी, जिरा धनियाँको धुलो र मैले अलिकति चाहिँ चाट मसला पनि यसमा मिसाएकी छु। अब यो सबै सामानलाई मिसाइसके पछाडि यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै मुछ्दै जाने, आवश्यकता हेरेर यसलाई पानी पनि राख्दै मुछ्दै जाने। पानी चाहिँ एकैचोटि धेरै नराख्नुहोला। हामीले यो पिठो चाहिँ अघिपछि रोटी बनाउने जस्तै नरम र स्मुथ खालको ब्याटर बनाउनु पर्छ। धेरै पातलो बनाउन पनि हुँदैन र धेरै साह्रो बनाउन पनि हुँदैन। यसलाई चाहिँ ठिक्कको हामीले अघिपछि रोटी बनाउने जस्तै ब्याटर बनाएर रेडी गर्नुपर्छ। अब यसलाई यत्तिको बनाइसकेपछि चाहिँ लगभग 10-15 मिनटको लागि छोपेर छोडिदिने। त्यतिन्जेलमा अब तेल तताउनको लागि एउटा प्यान बसालौँ र त्यसमा आवश्यकता अनुसार तेल राखेर तताउन राखौँ। अब फेरि हामी दुवै हातमा राम्रोसँग तेल लगाएर यो ब्याटरलाई हामी अझ एकछिन केही बेर मुछ्छौँ र यो अझ नरम भइसके पछाडि चाहिँ अब यसको यो पिठोको सानो सानो डल्ला लिएर हामीले यसलाई हातैले घुमाउँदै घुमाउँदै सानो रोटी बनाउने पिठोभन्दा अलिकति सानो थोरै पिठो लिएर सानो सानो चाहिँ यसलाई रोटी बेल्नुभन्दा अगाडि हामीले जुन सेपमा राख्छौँ त्यो अनुसार चाहिँ यसरी हामीले यसलाई फैलाउनुपर्छ। यतिको फैलाइसके पछाडि चाहिँ यो हाम्रो तेलमा फ्राई गर्नलाई रेडी हुन्छ। यता तेल पनि तात्न लागिसकेको छ। अब यो तेल चाहिँ धेरै तातेको पनि हुन हुँदैन र कम तातेको पनि हुन हुँदैन। ठिक्क तातेपछि चाहिँ हामी यो हामीले ठिक पारेर राखेको सबै नास्ताको पिठोलाई यसमा राख्छौँ र 2-2 मिनटको फरकमा हामी यसलाई पल्टाउँछौँ। एक साइडमा 2 मिनट पाकिसके पछाडि अर्को साइड पनि हामी फेरि 2 मिनट जति पकाउँछौँ। लगभग 4-5 मिनट जति यसलाई तेलमा तारिसके पछाडि यो हाम्रो एकदमै क्रिस्पी क्रन्ची खाजा तयार हुन्छ। अब यसै गरी हामीसँग भएका अरू सबै पिठोहरूबाट पनि यही तरिकाबाट हामी बनाउन सक्छौँ। हामीले चाहिँ एकचोटिमा चारवटा गरेर बनाएका छौँ। तपाईँको प्यानको साइज कत्रो छ त्यो अनुसार अझ धेरै पनि बनाउन सकिन्छ। यो प्यान अलि सानो भएको हुनाले मैले एकचोटिमा चाहिँ चारवटा मात्र राखेँ। अब यसरी नै हामीले दुवै साइड फर्काउँदै फर्काउँदै चलाउँदै लगभग गोल्डेन भइन्जेलसम्म राम्रोसँग यसलाई पकाउने। यसरी पकाए पछाडि चाहिँ यो हाम्रो खाजा बाहिरबाट एकदमै क्रिस्पी हुन्छ र फुले फुलेको पनि हुन्छ र खानालाई एकदमै मिठो भएर यो हाम्रो खाजा बनेर तयार भएको छ। हेर्नुहोस् त, यसलाई मैले भाँचेर पनि देखाएँ। यो चाहिँ फुलेर यस्तो भएको छ, भित्र चाहिँ नरम छ, बाहिर चाहिँ यो क्रन्ची छ। खानालाई एकदमै स्वादिलो छ, मिठो छ। केटाकेटीहरूले पनि मन पराउँछन्। तपाईहरू पनि यसै गरी यो मिठो नास्ता बनाएर खाने प्रयास गर्नुहोला। भिडियो कस्तो लाग्यो मलाई सल्लाह सुझाव र प्रतिक्रिया पनि दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला र भिडियो मन पर्यो भने लाइक सेयर पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।